Back my YouTube channel अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ धेरै दिन बादको मेरो मिनी भ्लग, फुल भ्लग। अनि तपाईँहरू चाहिँ I hope कि आज चाहिँ हेरेर इन्जोय गर्नुहुनेछ। आज चाहिँ हामी धेरै लामो टुरसम्म जाँदैछौँ। कहाँ हो कसो हो भन्ने कुरा तपाईँहरूले अब देख्नु नै हुनेछ। मेरो साथमा छ मेरो भाइ।
सुरु भएको नि दिइहाल्छ नि, सुरु भइहाल्छ नि।
अब हामी जाँदैछौँ यहाँदेखि स्ल्याट्टै।
धन्न यो बाबुमाइतीको सेपमा बसेर छ कि यो पारी हो नि, यसलाई नि म तल खरे खोलामा राख्थेँ नि, थाहा छैन नि।
अब चाहिँ म यहाँदेखि लागेँ मेरो भाइसँग। हामी चाहिँ यहाँ आएर पेट्रोल लगायौँ। हामी चाहिँ यो हाइवे छोडेर यता भित्रपट्टि आयौँ। यो चाहिँ फौदरपाटीदेखि मुनिको बाटो होला सायद, थाहा छैन। यसले देखेको छु भनेर लगेको हो। अब हेर्नु कहाँ पुगिन्छ होइन भाइ। कस्तो राम्रो ठाउँ पो रहेछ त यहाँदेखि तल पनि। छ्या, आफ्नै गाउँघर तर म हिँडेको छुइनँ भन्दा चाहिँ हाँसै उठ्दो हुन्छ। छ्या, ए तिम्रो घर कहाँ हो?
ओइ यहाँ तल तल लेकतिर निस्किने बाटो यसले निकाल्दैन नि होइन?
तल
भाइ तल क्या मलबासी निस्किँदा यहाँबाट उहाँ परबाट निकाल्ने ओह्रालो होइन, यहाँ परबाट उहाँ बाटो जोड्दा फेरि उयो ओह्रालो झर्नु पऱ्यो।
उयो पर निस्किन्छ ठुलो बाटो। तिमीहरू यहाँ हो? म त माथि स्कुल। अनि स्कुल चाहिँ कहाँ हो?
स्कुल त पर हो नि।
अब यत्रो टाढोदेखि आउँदैछ नानी। म चाहिँ नि आफ्नै ठाउँ गाउँ हिँडेकै छुइनँ, यो पहिलोचोटि है यो ठाउँ छिनेको।
आशिष,
यो चाहिँ हाइड्रो पावर ए कि बी हो भाइ? हँ, यो चाहिँ हामी काबेली हाइड्रो पावरमा आयौँ। यो चाहिँ तल कात्तिकै मुनि भएको हाइड्रो पावर हो यो चाहिँ। ओहो, डरै सरी, बाटो पनि कस्तो खतरा रहेछ। तर यो मेरो ड्राइभर एक्सपर्ट छ। ड्युटीमा स्ल्याट्टै दिदीभाइ झ्याम्मै गइन्छ अनि कहाँ पुग्छ। अब हामी यहाँदेखि तल तल कहाँ पुग्छौँ भने दुइटा अर्को हाइड्रो पावरतिर पुगिन्छ। आजको दिन चाहिँ तपाईँहरूलाई यस्तो मजा हुन्छ कि हेर्नुलाई। कामदारहरू खाना खान आउने बेला भएको रहेछ है। हेर त कस्तो यताको ठाउँै संसारै बेग्लै नि हो। आज कस्तो काम गर्छु गर्छु भनेर छोडेर।
यहाँ चाहिँ अब योबाट सिधा तल पिनासी जाने बाटो, पिनासी निस्किन्छ यहाँको टनल यो।
पिनासी एकछिन एकछिन फुलबाट नि बनाउ हो यसरी नै।
यहाँबाट
बाटो चाहिँ कस्तो छ तर हामी हिँड्नु चाहिँ हिँड्यौँ। हेर्नु त कस्तो राम्रो छ ठाउँ गाउँ। ए ल जाउँ नानी। हेर्नु त त्यो ओभरफ्लो भएको पानी सट्ट झारेर
ल।
गयौँ है दाजु। ल हामी चाहिँ सेगुम्बा आइपुग्यौँ, सेगुम्बा खेत। अब खेतको त नाम मात्र छैन खेत चाहिँ, तर म तपाईँहरूलाई देखाउँछु। यसले चाहिँ यतिखेरै थुक्छ, मेरो अनुहारमा आउँछ क्या भाइ, अर्कोपट्टि थुक्न। पहिला चाहिँ यही मासतिरदेखि बाटो थियो, अहिले चाहिँ हेर्नु त टक्क यसरी छुट्टिएको छ। यहाँदेखि यता थियो, पोखरा काटिएर यस्तो भएको छ। असार साउनको बेलामा पो त झन् पहिला राम नाम सत्य भइसक्यो।
यो कुन खोला?
हँ?
बाटो रहेनछ नि त यहाँ त अनि।
अनि हामी कहाँदेखि जानु?
माथिबाट, ऊ माथिबाट पनि झर्नु पर्ने हुन्छ।
ला। निस्क्यौँ?
अनि गाडी त हुँदैन।
हँ? अप्ठ्यारो छ अनि ननिस्की भन्छ मलाई। यसले ननिकाली लानु चाहिँ खोजेको होला, तर त्यहाँ हेर्नु त यस्तो छ, डरै लाग्यो मलाई चाहिँ। म आफै निस्केको त। अघि यतादेखि आउँदा हुन्थ्यो नि, तैँले पनि भन्ने मानिनस्, भनिनस् भन्नु आँटेको थिएँ। चाहिँ हाम्रो खेत है, हाम्रो पुर्खाहरूको खेत। आयो, पुर्खाहरूको खेत त भने खुट्टा चाहिँ धन्न बटार्यो फेरि। छ्या, आउनु सक्यो, आउनु ठेर्नु पर्ने भयो। पर्खी, अब मेरो पावर हेर। ऊ यतादेखि आउँ न भन्दा त मान्थिस्।
कहाँबाट?
ऊ यता अर्कोपट्टिदेखि यता ल्याइहालिस् अनि। ल रेडी, 1 2,
एउटा हातले हुँदैन है।
एकछिन पर्खी। हामी चाहिँ अब इन्द्रावती आइपुग्यौँ, इन्द्रावती खोला दालगाउँ मुनि। हामी काबेली हाइड्रो पावर AB हुँदै यहाँ आइपुग्यौँ है फाइनली। कान्छा काकाहरूको घर चाहिँ त्यहाँ।
अँ, त्यो सुस्मिता त्यहाँदेखि उतापट्टि बस्थ्यो। त्यो उकालो डाँडामा सिधा हिँड्थ्यौँ हामी। आम्मामा, सिधा हिँड्थ्यौँ अनि।
उयो चाहिँ पञ्चमी होइन यो आउँदै गरेको चाहिँ। हामी चाहिँ कहाँ आयौँ भने उमा के अरे पञ्चमी। त कहाँ हिँडेको? त्यहाँ कि यहाँ हौ? पञ्चमी बजार
चिसो पानी ल,
यहीँ रहेछ त। अनि परतिर भन्छस् हेर, खुट्टाहरू त हेर्नु लायकको भएछ।
चिसो पानी हो।
यहाँदेखि चाहिँ हामी पञ्चमी बजार भन्ने ठाउँमा आइपुग्यौँ। पहिलाको यति धेरै चहलपहल हुने ठाउँ अरे यो चाहिँ, हेर्नु न। अहिले चाहिँ म चाहिँ यहाँ पहिला प्रोग्रामको लागि आएको थिएँ यो ठाउँमा। अनि यस्तो यहाँ आइपुग्यौँ। यहाँ चाहिँ हामी चिसो खाँदैछौँ बाहिरमा बसेर। होइन, डरै लाग्दो रहेछ नि बाटो त के साह्रो। अब चाहिँ हामी सिनामको डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। देख्नु सक्नुहुन्छ डाँडा गाउँ। अब चाहिँ हामी यहाँदेखि माथि जाने हो।
माथि जान्छ त। यता यो बाटो नि स्कुल डाँडा जाने,
अँ अँ अँ
स्कुल डाँडा जाने बाटो।
यसको मेमोरी समेट्दैछु आज चाहिँ म। यहाँदेखि परतिर माङहिम छ अरे, त्यही भएर म योसँग गएँ यहाँ।
ठाडो बाटो छ क्या।
त यही बाटो हिँड्थिस्
पहिले बजार हिँड्दा आउनु त हिँड्थ्यो।
बजार हिँड्दा?
यो तल बाटो हो क्या, पुरानो बाटो।
योदेखि पारीको ठाउँ चाहिँ के हो, कस्तो राम्रो।
यो पारी त लिम्बुलिङ जस्तो लाग्छ मलाई।
साँच्चै पानीको धारा चाहिँ कत्रो
फेरि कति चिसो पानी त।
यही होला सायद माङहिम। कहाँ म चाहिँ खान्न भर्खर होइन, के भएर खुट्टा सरक सरक चिप्लिन्छ छ्या। यो चाहिँ पुरानो मूल बाटै हो रहेछ है, होइन? यहाँ चाहिँ पानी यता पनि
पुरानो यता ढोकाहरू पनि पुरानो पुरानो सिलाएको छ कि यहाँ ढोकाहरू।
यो चाहिँ डाँडा गाउँ मासतिरको माङहिममा आइपुग्यौँ हामी। यहाँ माथि घरहरू पनि रहेछ, हेर्नु न पानी चाहिँ कति धेरै रहेछ। आज चाहिँ म अर्कै काममा पनि हिँडेको, तर आज कहाँ हिँडेको कहाँ आयौँ भने जस्तो भयो। तर पनि यो मेरो भाइको यादहरू समेट्न पाउँदा खुसी छु म। यो बाटोहरू कति चहलपहल हुन्थ्यो होला पहिला।
यस्तो ठाउँमा कति अप्ठ्यारो हेर, पडाक्क फुटेर लाग्छ।
भाँसिँदैन फेरि अनि। यो घर पनि सायद थिएन जस्तो लाग्छ मलाई। यो घरहरू थिएन हेर्नु न।
नयाँ बनिएको होला नि। ए मजाले बस्ती नै रहेछ नि त यहाँ त बाक्लो।
यो घर चाहिँ थियो जस्तो लाग्छ है मलाई।
भएको निस्किनु।
होइन, पहिले जेटिए पढ्दा आउँथ्यो नि यहाँ दाइ। हामी बालचोक।
यहाँदेखि रासनहरू लग्थिस्।
यो स्कुल घर थिएन यो।
हिमालयन ब्याङ्क स्कुल आयौँ, यसले पढेको स्कुल।
यो उही तल घर चाहिँ थियो होइन, यो घर बिचको घर पनि थिएन, यो घर चाहिँ थियो, त्यो थियो, यो बिचको घर थिएन। स्कुल एन्ड क्याम्पस क्यान्टिन हेर्न अहिले कति राम्रो बनाएको छ स्कुल। आवास गृह पनि छ अरे यहाँ त। नोकिया 1113 हेर स्कुल पहिलेको
फाइनली यसको स्कुल आइपुग्यौँ। अब चाहिँ यहाँदेखिको उताको भिडियोहरू सानसानो क्लिपहरू राखिदिन्छु म मेरो फेसबुकमा, तपाईँहरू चाहिँ आएर त्यहाँ भिजिट गर्नु सक्नुहुनेछ।
सिनाम स्कुल भन्न, मेरो स्कुल चाहिँ नभन ल।
अब चाहिँ आइपुग्यौँ हामी यहाँ फाइनली स्कुल। एकछिन पर्खी, यहाँ चाहिँ नि यो चाहिँ प्रवेश गर्दैछ, ढोक्दै जा तँ पढेको स्कुल। कस्तो राम्रो छ, कस्तो राम्रो रहेछ सिनाम बहुमुखी क्याम्पस अरे, कति राम्रो है। गाउँघरमा पनि यस्तो मजाले स्कुलहरू मजाले निर्माण भएको, त्यहीमाथि पनि पढाइ पनि राम्रो छ अरे, यस्तो मजाले।
हजुर
अनि हामी चाहिँ यहाँदेखि फर्क्यौँ मेरो भाइको मेमोरीहरू क्याप्चर गरेर। हेर्न न कस्तो राम्रो राम्रो है, यस्तो मजाले।
यहाँ कति राम्रो छ यो भनाइ
म पुरिएको होइन रोपिएको हो, एक दिन विशाल वृक्ष बनेर छहारिदिनेछु।
है, कति साँच्चीकै राम्रो छ है, कति राम्रो छ नि। मनोकामना कलेज सामाजिक कार्य विभाग। म पुरी गर्नुहुनेछ। तपाईँहरूले अझै पनि यो भ्लगलाई चाहिँ सेयर गर्नुहुनेछ अपेक्षा राखेका छौँ। हामीले निकै मेहनत गरेर आज यहाँ आइपुगेका छौँ।
जुन माता पिताले आफ्नो सन्तानलाई शिक्षा दिँदैन ती शत्रु समान हुन्छन् अरे।
अनि
साँच्चै राम्रो राम्रो वर्ड्सहरू
यो पारी लिम्बुदिन संहिताहरू साँच्चै नै नमुना विद्यालय भन्ने चाहिँ यो हुनुपर्छ।
हो।
कति राम्रो राम्रो लेखहरू छ यहाँ होइन।
विद्यार्थी शिक्षकको आज्ञा पालन र आदर गर्नुपर्ने।
यहाँ पर शिक्षक आचार संहिता, यो विद्यार्थीको भयो होइन, यो विद्यालय व्यवस्थापन समिति कति राम्रो छ।
विद्यालय भित्र शैक्षिक वातावरण।
यत्तिकै विद्यालय नमुना विद्यालय हुँदैन नि त।
हो। हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ यहाँदेखि। राख्दा नि हुन्थ्यो त। यो बसेको चाहिँ तल कता रहेछ, अब गइएन। यहाँदेखि हामी चाहिँ यता गयौँ। आज चाहिँ तपाईँहरूलाई कस्तो अनौठो लागिरहेछ होला होइन, सधैँ गाउँघरको भिडियो देखाइरहेको थिएँ। आज चाहिँ हामी सिनामको बहुमुखी क्याम्पस आसपासको जग्गामा छौँ। यस्तो मजाले हिँडिरहेको छौँ। अरे यहाँ माथितिर त ठुलो ग्राउन्ड छ कि क्या हो। अब चाहिँ हामी यस्ता गयौँ। यहाँ चाहिँ स्वास्थ्य चौकी यस्तो खालको रहेछ।
ओ यहाँ पहिले स्वास्थ्य क्याम्प थियो जस्तो लाग्छ मलाई।
के सशस्त्र यहाँ
स्वास्थ्य क्याम्प यहाँ हो कि कहाँ हो थियो क्या?
हुनसक्छ।
प्रयोगशाला ल्याब स्याब सबै रहेछ यहाँ त। यो गाउँपालिकाको त भवन त पर त साँच्ची नि, गाउँपालिकाको भवन
ए पर
पर नि, उता तेल्लो पर।
होला नि, के थाहा नि मलाई त नि। राम्रो रहेछ तर आज बन्द। ए आज छुट्टी हो नि त साँच्ची।
आज छुट्टी त झन्।
हामी चाहिँ यहाँ आयौँ।
उयो मुन्तिर अहिले के बनाएको ठुलो भवन?
आज चाहिँ हामी बहिनीलाई भेट्यौँ है।
यो चाहिँ हाम्रो स्कुलको के अरे बोइज होस्टेल।
ए होस्टेल पनि बन्दैछ है?
यता पनि छ नि गर्ल्स, हाम्रो ठ्याक्क हाम्रो घरदेखि तलतिरै ठुलो पो बन्दैछ त्यो तिन ताले।
ए कस्तो राम्रो।
ए त्यहाँ पनि। अनि हेर त स्कुल कस्तो राम्रो बन्दैछ सुनेको।
के हुनुभन्दा त होइन, टाइम पास हुन्छ, कति कुराहरू हुन्छ नि त।
तपाईँहरूले चाहिँ चिनिसक्नु होला, आज चाहिँ मैले हाम्रो बिनु बहिनीलाई भेटिसकेको छु।
हेलो नमस्ते सेवारो, रबिना दिदीको भ्लगमा, भ्लग हो यो चाहिँ।
अँ यो चाहिँ फुल भ्लग हो। अनि बहिनीलाई चाहिँ आज हामी सिनामा आएको अवसरमा चाहिँ टक्क भेट्यौँ क्या। अनि खुसी लाग्यो, जति भिडियोतिर कति पोलाइटली हुनुहुन्छ नि त्यस्तै यहाँ पनि। अनि खुसी लाग्यो है साँच्चै, रक रक।
रक साबा र लिङ्देन रक त्यसो भन्नुहुन्छ क्या के अरे।
अनि होइन हो त तपाईँ, म अनि एउटा कुरा भन्दैछु, तपाईँहरूले चाहिँ कतिले सोधिराख्नु भएको थियो नि त कतिको नजिक टाढो भनेर। अनि तपाईँहरूले चाहिँ थाहा पाउनु भयो होला कति टाढो र नजिक भन्ने कुरा चाहिँ। अनि सानो सानो क्लिपहरूतिर पनि आउने नै छ मिनी भ्लगमा पनि। अनि फुल भ्लग चाहिँ मेरो परिवारहरूले सबैभन्दा धेरै मिस गर्नुहुन्छ, हेर्नुहुन्छ मेरो गाउँघरकोहरूले। अनि उहाँ बहिनी चाहिँ सिनाम हो, उहाँ चाहिँ अनि कतिले सोधिराख्नुहुन्छ सिनामको साबा हो भनेर, उहाँ चाहिँ बुहारी हुनुहुँदो रहेछ क्या यहाँको।
म चाहिँ सिनामको बुहारी, मेरो घर चाहिँ ताप्लेजुङ उता हाङपाङ।
अनि हाम्रो सरस्वती दिदीसँग, मेरो साइली फुपूको छोरीसँग चाहिँ उहाँहरूको छिमेकी अनि त्यस्तो हुनुहुँदो रहेछ क्या।
हामी छिमेकी हो, मेरो बुहारी।
अनि मलाई चाहिँ खुसी लाग्यो बहिनीसँग भेटेँ, उहाँको भिडियो मात्रै हेर्थ्यौँ, आज चाहिँ लाइभ नै भेट्यौँ। यो चाहिँ मेरो भाइले गर्दा सम्भव भएको। अनि मेरो भाइ त्यहाँ छ, यसलाई पनि धेरै धेरै धन्यवाद। यता हेर्न हौ भाइ।
दुई शब्द राख्नु।
ल हामी चाहिँ फेरि गफ गर्दै गफ गर्दै लाग्यौँ भनेर खुसी।
तपाईँको त गफ चाहिँ भेटेदेखि सकिएको छैन हाम्रो चाहिँ,
तर उहाँ नि कस्तो बोलाइलो हुनुहुँदो रहेछ। अनि म त फेरि होइन, म त मकैभन्दा खतरा छु।
मकै पड्केको जस्तै। तर तपाईँको के त्यस्तो भिडियोमा चाहिँ त्यति साह्रो बोल्नु हुँदैन होला, सोझी जस्तो देख्छ कि, सोझी संस्कारी टाइपको देख्छ।
हो आमामामा
अनि मलाई चाहिँ हेर्दै पनि रिस उठ्दो देख्छ होला कि।
होइन, ल ल हिँड्दै गर नानी।
ल हुन्छ
अनि त्यस्तो होइन, म चाहिँ बोल्नु त नि फेरि कस्तो तरिकाले बोल्छु नि त। अनि तपाईँहरूलाई पनि त्यो कुरा त थाहा नै छ होला। र बहिनीसँग भेटेँ, खुसी लाग्यो। यस्तो हुँदो रहेछ सोसियल मिडियामा चाहिँ जो हामी जसले काम गर्छौँ नि त, अनि यसलाई चाहिँ युटिलाइज गऱ्यो भने चाहिँ राम्रो पनि हो। फेरि कस्तो भने यहाँदेखि चाहिँ कति साथीहरू चिनिन्छ, कति राम्रो कुरा। अनि बहिनीसँग चाहिँ हेर्नु त यसरी भेट हुनु कहाँदेखि कहाँ, चाहिँ राम्रो लाग्यो कि। ल अनि हामी त
मैले यहाँ अस्ति भर्खर बनेको नि।
ल उहाँ चाहिँ दिदी, ए नमस्ते, हेर्नु न यहाँ उहाँलाई नमस्कार है दिदी।
अस्ति भर्खर।
कहाँदेखि त पटङटङ पश्चिम त।
ल भ्लगर उति कस्तो छ मिलाएर
ल
यहाँ आउँदाखेरि त्यहाँ त जानु पर्थ्यो भनेको अब हामी क्यारम बोर्ड खेल्न जान्थ्यौँ, क्यारम बोर्ड खेल्नु
अनि टाढो छ अरे नि त नानी।
आज सुनसान छ खामदिङे पनि, सुनसान मकै बारीहरू छ।
हो। कति पनि छैन नि।
भ्लगर भ्लगर भएर छ। अनि सानो छ बाटो पनि।
हामी चाहिँ बहिनीकोमा फेरि लाग्यौँ पाहुनातर्फ। के भएको हामी दुईजना दिदीभाइ भएर त नहिँड्ने ल।
अहिले मैले त हिँड्नु भनेको नि, अनि यस्तै त नि हौ।
अन्त हो
कस्तो बिपत्ति नि यो, के बाथरुम बनाउँदै हुन्छ कि त्यो बनाइ पनि सक्नु हुँदैन, 2-3 दिन नगएको अरे मैले मम्मीलाई भनेको छु
ठिकै छ होइन, आमा बुवा चाहिँ छक्क पर्नुहुन्छ होला होइन, गुटुङटुङ गुटुटुङ आइगयो त भनेर।
बनाएपछि
ल ल हामी चाहिँ खाजा खाने अवस्थामा आइपुग्यौँ है फेरि। यहाँ बहिनीले खाजा
कन्टिन्यू कन्टिन्यू गर्दै गर्नु।
खासामै खाजा खाने भनेर चाहिँ आएको अरे, बाई the way संजोगवश आज खाजा खाने।
खाजा यहाँ चाहिँ फेरि यसले चाहिँ भिडियो रेकर्ड। ल ल होइन बहिनी, ल हामी चाहिँ के भएको यस्तो ल अरे,
यो चाहिँ एउटा मात्रै खान्छु आज।
एउटा मात्र खान्छु म ल बहिनी साँच्ची।
होइन होइन,
म चाहिँ होइन एक्सट्रिम चाहिँ मैले अहिलेसम्म खाएको छैन, डन्ड होइन ल बहिनी।
मैले चाहिँ बहिनीलाई निम्तो दिएँ हाम्रो घरमा आउने चुले निम्तो।
म आउनेछु फेरि पनि दिदीको भ्लगमा उपस्थित हुनेछु।
त्यतिखेर चाहिँ दह्रो भिडियो बनाउँछौँ, आज चाहिँ यस्तै भयो।
एकदमै धेरै काला पानी साला पानी सबैतिर डुलेर आउनेछु।
त्यतिखेर चाहिँ साँच्चै कि अब यस्तै भयो। आमा
मम्मी यहाँ बोलाउँदै हुन्छ दिदीले।
ल नानी पक्रिनु,
तिमीहरूले यो गीतमा चाहिँ बनाऊ होला दुईजना।
ऊ त्यो नगर न, कपिराइट लाग्छ फेरि यता उमा त बल्ल बल्ल फेरि।
मम्मी त फेरि काम गरे।
नानी अब हामी चाहिँ जान्छौँ। आमा राम्रोसँग बस्नु ल, अब यस्तै छ।
यहाँ भ्लगमा आउँदै हुनुहुन्छ
धेरै
युट्युब फेसबुकमा है।
ल ल भन्नु बहिनी, लु राम्रोसँग बस्नु ल, लु पछि भेटौँ। आमा अब लु लाग्यौँ ल।
धन्यवाद, अब यस्तोमा आइदिनु भयो।
होइन नि आउँछौँ नि आमा, यहाँ बहिनीले गर्दा सम्बन्ध जोडियो ल, बोल्दै गर्नुपर्छ ल नानी, ल लाग्यौँ है।
हामी लाग्नु होला नि होइन?
अँ लाग्नुपर्छ।
आमा लु सेवारो हामी लाग्यो।
यस्तो भएको छैन है साँच्चै।
भेटेको अरे के कहिले भेटेर पुरा बोलेर सबै भइसकेको जस्तो के।
त्यो भिडियोहरू हेरिराखेर होला कि पहिल्यैदेखि भेटे जस्तो।
अँ, कति धेरै बोलेको।
यो बाटो चाहिँ कहाँ जाने बाटो हो?
तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला, साँच्चै नै हामी चाहिँ फर्स्टचोटि भेटेको है फेरि।
फर्स्ट टाइमै भेटेको है हामी चाहिँ।
हो।
ढाँट्यौ भन्छ होला कि फर्स्ट टाइम हो।
फर्स्ट टाइमै, फर्स्ट टाइम।
फर्स्ट टाइम बोल्दा यति धेरै यति धेरै कुरै गर्यो कि भिडियोमा त के बोलेको छ र त्यस्तो ज्यादा।
हो, अनि सबैभन्दा राम्रो क्रेडिट चाहिँ यसलाई मेरो भाइलाई जान्छ। यो नभएको भए चाहिँ फेरि हाम्रो बहिनीसँग भेट हुँदैन थियो।
एकदमै ल्याउने पनि उहाँ नै हो, यहाँसम्म ल्याइ पुऱ्याउनु हुने।
मेरो भाइले गर्दा।
क्रेडिट मलाई मात्रै नभन्, सम्पूर्ण मेरो बाउ माइतीलाई भन्।
ए सम्पूर्ण
तेरो
आजको लागि
होइन, आजको लागि त आज तैँले
आजको चाहिँ हो कि
बाउ माइती होइन,
ल्याइस् र त, नभए त म अरू ठाउँ जाउँ।
बाउ माइतीको कारणले गर्दाखेरि म बाँचिरहेको छु भने।
आजको लागि भाइले बचाइरहनु।
आज चाहिँ मेरो भाइले गर्दाखेरि म यहाँसम्म आउनु सफल भएँ ल।